ताप्लेजुङ त यो गरिब ठाउँ भन्छ कि, तर यहाँ देउता शक्तिशाली छ। मुकुमलुङ भन्छ है लिम्बू भाषामा।
दर्शकबिन, ती भालु सुत्केरी कोठामा 81 छिरेपछि भालु
गन्ध पायो सोरी यसरी हिँड्छ, ऊ मान्छे हेर्दैन, ठ्यापै भेट्ता मात्रै हो।
मान्छे
सबैभन्दा जनावरमा लाटा भालु,
ए
तर रिस नङ ऊ कडा छैन, उसको चाहिँ पावरले चाहिँ त्यो रुख भच्चाको मान्छे हिर्काएको मात्रै हो। प्रत्यक्ष म देखेको भतिजो भनौँ न, धानबारीमा निस्केको थियो, छेत्री बामले ढाँटेर ठ्याप्पै दह्रो मान्छे समातेर घोडा चढ्यो, नङ्ग्रायो, अनि घप्टो परेर मान्छे मऱ्यो भनौँ, ढुङ्गाले किच्याएर मऱ्यो। त्यो भालुले पहिले छुयो कि काम छैन, छुचुन्द्रले छुयो कि मरिन्छ, अलिकति रगत मात्रै ब्लड आयो भने।
भने दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू आज ताप्लेजुङ जिल्लाको मिक्वा खोला गाउँपालिका वार्ड नम्बर 1 ठाउँमा छौँ। यहाँदेखि हिमाल देखिन्छ र आज चाहिँ विशेष गरी यहाँ ताप्लेजुङमा तपाईँलाई थाहै छ एउटा भालुको एकदम भाइरल भएको थियो र त्यो भालु रुख भालु या भुइँ भालु त्यो वनको कर्मचारीले थोरै कुराकानी गरेको थिएँ र बुवासँग थोरै कुराकानी गर्छु। उहाँ चाहिँ यो हिमालको छेउ, यो एकदम जङ्गलको छेउ उहाँको घर छ र म उहाँसँगै कुरा गर्छु। नमस्ते बुवा।
नमस्ते।
तपाईँको जिल्ला हस्पिटलभित्र 81 भालु छिरेको यो अशुभ हो कि शुभ हो?
यो शक्तिशाली हो, शुभ हो त्यहाँ।
होइन, कसरी शुभ हो त? त्यो महिला सुत्केरी हुनेमा छिरेछ, त्यहाँ त महिला भएको त सबै खान्थ्यो होला महिलाले, कसरी शुभ भयो?
अनि त्यो खाने होइन, त्यो नानीको साथी त्यो फ्याँक्छन्, वस्तुले दिन्छन्, त्यो सुँगुरले दिन्छन्, त्यसको गन्ध भएर मासु खान्छ, त्यहाँदेखि छिरेको यो पक्कै भए पनि लो म यति चाहिँ भनिदिन्छु। त त्यसको नाम हो अन्दाजी कति तपाईँको 60 केजी छ भने भुइँ भालुमा आउँछ, 80 भुइँ भालु भनिन्छ।
होइन, 80 केजी छ, 80 केजी।
अर्को सानो छ एउटा हुन्छ, त्यो भन्छ रुख भालु, एउटा ऊ अर्को हुन्छ रुख भालु, लगभग तपाईँको 15 देखि 20 केजीसम्म मात्रै हुन्छ, त्यसले रुख चढ्छ,
रुख भालु कति केजीको हुन्छ? त्यो त ठुलो थियो, कालो भुइँ भालु।
ठुलो त्यो भुइँ भालु।
होइन,
तर यहाँ उसको गर्दनमा चाहिँ मुनिपट्टि चाहिँ सेतो हुनुपर्छ, बहुत थिएन, पुरै कालो भने भुइँ भालु।
थिएन, पुरै कालो थियो।
त्यो टुक्रुको उभिएर हेर्ने भने त्यो हो सानो भालु भन्नुपर्छ। तिन किसिमको हुन्छ, एउटा प्वासो भन्छ, नजान्नेले ताम्फुङ गोचो भन्छ।
भालुले मान्छे मारेको छ कि छैन बुवा?
यहाँ मारेको छ नि हामीहरूकोमा त, यो पापुङ हो नाल्बो गाविसमा भालु त हाम्रो त मृग जतिकै।
कहाँ कहाँ मारेको छ?
अब त्यो हाम्रो सिडिओ कार्यालय जिल्ला प्रशासन भनौँ न है, त्यहाँ मृग पनि आयो, तपाईँको राम्रो सिडिओ थरथर काम हो, वनको मान्छे पनि झिकायो
ए अनि मृगसँगै सिटिओ कामे छ?
होइन त्यो सिडिओ कार्यालयमा, अनि अत्तालिएर उसले वनमा गऱ्यो, अनि आखिरीमा चाहिँ सैनिकहरूले लगेर पालो, त्यो मृग के गरो।
ए
हाम्रो ताप्लेजुङ भनेको ठाउँ कस्तो भने शक्तिशाली ठाउँ। एउटा यो मुकुमलुङ भन्छ, अरू छेत्रीले पाथिभरा भन्छ, शक्ति भएको। योभन्दा अगाडि एउटा सिडिओ चट्याङले पनि हिर्काएर तिनै मारेको।
ए
अनि एउटा चाहिँ सिडिओ चाहिँ उसकै कारणले चाहिँ खुकुरीले बन्दुकले दिएको, तर त्यो भाग हो। तर यहाँ राम्रो चित्तर मात्र आउनुपर्छ, हेलिकप्टरमा आओस् कि गाडीमा आउनु,
यहाँ माथि पाथिभरामा पनि एउटा यता यो माथि क्र्याक भएको छ नि, त्यसो शक्तिशाली ठाउँ परेछ यो।
उता हो पाथी उता, हजुर हो, त्यो भएको छ। यो ताप्लेजुङ जिल्ला भनेको तेह्रथुम, पाँचथर, इलाम, शङ्खसभा, धनकुटा, तिनीहरूले ताप्लेजुङ त यो गरिब ठाउँ भन्छ कि, तर यहाँ देउता शक्तिशाली छ। मुकुमलुङ भन्छ है लिम्बू भाषामा।
दर्शकबिन, ती भालु सुत्केरी कोठामा 81 छिरेपछि ती भालुलाई रेस्क्यु टिम चितवनको 3 दिन पछि आएपछि त्यो भालु कहाँ लग्यो त आखिरी, त्यसको जानकारी पनि तपाईँहरूले पाउन सक्नुहुनेछ कि हामी त्यो पनि भन्नेछौँ।
गन्ध पायो उसलाई।
अनि बुबा, ल ठिकै छ, तपाईँले भालुको बारेमा धेरै थाहा रहेछ, यो किन ताप्लेजुङको यो जङ्गल घरसम्म जङ्गलको बिचमा, अनि तपाईँले देख्नुभएको छ भालु?
हाम्रोमा त आइबस्छ नानी भालु, मैले त देखेर ढुङ्गाले खेदाएको, यही पर्थ्यो हामीहरूको लेखमा पनि, सिक्किममा पनि।
भालु चाहिँ तपाईँले हिँड्दाखेरि चाहिँ कुन तरिकाले हिँड्छ देखाउन सक्नुहुन्छ?
यसरी यसरी हिँड्छ, ऊ मान्छे हेर्दैन, ठ्यापै भेट्ता मात्रै हो।
मान्छे
सबैभन्दा जनावरमा लाटा भालु,
ए
तर रिस नङ ऊ कडा छैन, उसको चाहिँ पावरले चाहिँ त्यो रुख भच्चाको मान्छे हिर्काएको मात्रै हो। नङ राम्रो हुन्छ, यो तपाईँको बाघको हुन्छ,
के रुखको पावर धेरै छ भालुको?
रुख भालुको हुन्छ, तागत बढी, ठक्कै दियो भने तपाईँको रुख भए पनि मान्छे पनि एकखेपदेखि त उपाय छैन, ढल्छ।
उपाय ढल्छ।
हामी त बच्चासँग यहीँ नै खेताएको, यही यो जोर सल्लाह छ यहाँ, बच्चासँग खेताएको। टाढादेखि दियो भने सुँगुर जस्तो गर्छ, वाक वाक गर्छ, नजिकमा पनि त दिइहाल्छ, तर अत्तालिनु हुँदैन।
दिइहाल्छ। हुँदैन।
हामी त निभारामा सिक्किममा एउटा टिनले पनि दिएको आउँदै खाँदा निभारा भन्छ, लिम्बूलाई पएप्पा भन्छ, त्यो फल छ।
भालुको लिम्बू भाषाको नाम के भन्छ अरे?
भालुको नाम मायु भन्छ, दुईवटा नाम छ।
मायु।
अनि त राई, म राई होइन नि त।
राई भाषाबाट?
अनि फेरि लिम्बूबाट पनि तम्फेङ पनि भन्छ, दुईवटा नाम हुन्छ है भालुको नाम। तलतिर मेरो एउटा माउली भतिजो भनौँ न, धानबारीमा निस्केको थियो, छेत्री बामलाई ढाँटेर ठ्याप्पै दह्रो मान्छे समातेर घोडा चढ्यो, नङ्ग्रायो, अनि घप्टो परेर मान्छे मऱ्यो भनौँ, बोकेर ल्याएर निको भयो। त्यो मान्छे यहीँ तलतिर हो, खत्री गाउँ भन्छौँ, अगाडि 2 नम्बर वार्ड। तर त्यो मान्छे अन्तिममा ढुङ्गाले किच्याएर मऱ्यो। त्यो भालुले पहिले छुयो कि काम छैन, छुचुन्द्रोले छुयो कि मरिन्छ, अलिकति रगत मात्रै ब्लड आयो भने।
भनेपछि भालुले छुचुन्द्रोले चाहिँ छोयो भने
होइन, भालुले छुयो नङ्ग्रायो कि छुचुन्द्रो डाँडमाथि राख्यो भने मात्रै त्यो छुयो कि केही कसम छ,
त्यो बाँचे पनि मर्छ।
मरिन्छ। त्यो अलिकति रगत मात्र छुचुन्द्रोले भुइँमा भयो भने छुचुन्द्रो आइहाल्छ। यसमा चाहिँ कसम के छ?
यहाँ बाघ पनि छ यो जङ्गलमा, यो हिमाली यहाँ हिमाल देखिन्छ, यो जङ्गल
हजुर, बाघ अगाडि थियो, अहिले लोप भएर छैन, के भयो कि अगाडि त थियो बाघ त, म त
होइन, यहाँ माथि बाघ बस्ने ठाउँ पनि रहेछ।
नामै बाघ थला। अनि यहीँ माथितिर हाम्रो लेकघर परतिर बाघ दिउँसो बाख्रा त आनेर लगेर खान्थ्यो।
बाघ चाहिँ कसरी हिँड्छ त्यो?
बाघ यसरी हिँड्छ, तपाईँले एक पाइला सार्छ यता हेर्छ, एक पाइला सार्छ यता हेर्छ, त्यो सिधा हिँड्दैन।
हिँड्दैन। त्यसो भने बाघ अगाडि होइन, अगाडि पछाडि हेर्दो रहेछ।
तपाईँको फेरि अगाडि पछाडि पुच्छार चाहिँ यति हलाउँछ,
तपाईँले एकचोटि एक्जाम्पलको लागि देखाउनु त कसरी
यसरी हिँड्छ, यता सार्यो यता हेऱ्यो, यता हेऱ्यो यता हेऱ्यो, पुच्छार हलाएको हलाएकै।
होला होला।
अनि करायो भने नजिकमा चाहिँ हरक हरक गर्ने सुनिन्छ, अलिक टाढा यहाँदेखि जोर सल्लाह देख्यो भने गुरुङ गुरुङ गर्छ, नजिकमा त ह्या ह गरेको मात्रै सुनिन्छ त्यसको शब्द।
ए भनेपछि यहीँ माथि बाघको बाघथला भन्छ यसलाई,
त यहीँ नै होइन, बाघथला होइन, यो बरबोटे भन्छ, बाघथला चाहिँ अलिक मासतिर हो बाघथला।
अलि माथि बाघथला।
तर अहिले चाहिँ म देखेको छुइनँ। सानो यो निङ्गाले भन्छ कि, निङ्गाले चाहिँ छन् भुट्टे छन्, मसिनोहरू चाहिँ बाख्रा खाँदैछ।
सुत्केरी हुने ठाउँमा चाहिँ 81 भालु पस्यो, त्यो त सबैलाई डर त भयो होइन। सुत्केरी जहिले हुन्थ्यो तर त्यो खेर भएन।
त्यो दुर्गन्धले गर्दाखेरि त्यो चाहिँ छिरेको। त्यहाँ अहिले जिल्लाको छेउमा त्यहाँ वनको मान्छे छ, प्रहरी तिनी छन्, सशस्त्र छन्।
र पनि छिरो, आफै छिरो,
त्यो खेदाको होइन, उसले भोक लाग्यो अनि त्यो गन्धल गर्दाखेरि मासु नखाइ हुँदैन, त्यहाँदेखि छिरेको यो चाहिँ
तर त्यहाँ मान्छे भएको त मार्थ्यो त।
मार्थ्यो नि। अनि अब उसको त अब नामै भालु, तर लिम्बू भाषामा चाहिँ तम्फेङ भन्छ, मायु भन्छ, दुईवटा नाम हुन्छ है।
यहाँ त अब ताप्लेजुङमा त भालु धेरै हुँदछ, यो वनहरू धेरै छ, त्यो कारणले यहाँले 3 दिन चाहिँ उसलाई उद्धार गर्ने ठाउँ नभएर 3 दिन चाहिँ त्यही थुन्नु पर्यो। अब यहाँ दुःख लाग्दो कुरा छ। यहाँनिर चाहिँ विज्ञ टोली राख्नुपर्छ पर्दैन तपाईँको जिल्लामा?
खास गरी चाहिँ राख्नै पर्छ, मेरो सोचाइमा राख्नै पर्छ।
राख्नु
अब जनावर धेरै छ नि त, अनि सालक पनि पाउँछ, बाघ पनि पाउँछ, भालु पनि पाउँछ, मृग पनि पाउँछ।
डरलाग्दो हो नि त। त्यो त सबै अरू जङ्गलमा पनि पाउँछ नि पाउँछ, तर यहाँ भालु चाहिँ
भालु चाहिँ सालमा हामीले एकचोटि चाहिँ लेखदेखि आउँछ यहाँ।
आउँछ, यहाँ आउने नि आउँछ।
जौको मुना खानु यस्तो आउँछ, तर तपाईँको टाढादेखि हिर्कायो भने जुर्कै उठेर हेर्छ, वरिपरि घुम्छ, नजिकमा त झम्टेर आइहाल्छ, तर टाढादेखि दिनुपर्छ।
यहाँ आउँदै आएको छ कि छैन भालु?
भालु यहाँ आउँदै किन आउँदैन र तपाईँको यो माथिल्लो हामीहरूको गाउँतिर यहाँ, तर अहिले चाहिँ निस्केको छैन।
पहिला यहाँ आउँथ्यो।
यहाँ आउँथ्यो नि त, माथिल्लो आउँथ्यो, बच्चै लिएर आउने, जोडी जोडी बच्चा पछ्याउँदै हुन्थ्यो, माउ अगाडि हिँड्थ्यो, उनीहरू पछ्याउँथ्यो। नदेख्ने त सुँगुर जस्तो देखिन्छ नि टाढाबाट, यो कसको सुँगुर पो निस्केर गएछ यस्तो भन्ने हुन्छ।
दर्शक पनि यो दुर्लभ चिज हो भालु भनेको। त्यसै कारणले मैले ताप्लेजुङ जिल्लामा आएर केही भालुको जानकारी दिएँ होइन। हामी खोज पत्रकारिता गर्दै गर्दाखेरि हामी विभिन्न जिल्ला र विभिन्न ठाउँमा पुग्ने गर्छौँ। यो ताप्लेजुङमा आउनुको लागि निकै कठिनै हुन्छ। यहाँ हेर्नु न, हिमालय देख्नुभएको छ, यहाँ सिधा तपाईँले देख्नुहुनेछ हिमाल। यहाँ कति नजिक कति छ, यहाँ हिँड्दै कति लाग्छ?
एक दिन लाग्छ।
एक दिन
पापुङ गाविस भन्छ, त्यहाँदेखि छैन, गाउँै छैन।
यहाँ कि गाउँै छैन।
छैन। तपाईँको यो देखेको यता नि, यता पापुङ, यता चाहिँ तपाईँको नाल्बु।
नल्बो
तर डाँठा बाठा र चुङ्रीवालाहरू भेडावाला धनी चाहिँ त्यहीँ छन्, जिब्रो लाग्दैन, पैसा चाहिँ तपाईँको गाडी गाडी जति छ उनीहरूको।
छ। यस ठाउँमा टेलिभिजन त के कुनै चिज पनि आउन सक्दैन। हामी त कति दुःख गरेर आएको छौँ यो ठाउँमा र बुवासित केही कुरा राख्यौँ, खुसी लाग्यो। र तपाईँ एउटा हाकपारे पनि गाउनुहुन्छ अरे, अब लास्टमा अब यो गाउँको एउटा यस्तो भेग गाउँमा छ तपाईँ, ए भेग गाउँमा बसेर पनि यस्तो गाउँमा बसेर तपाईँको हाकपारे एकचोटि सुनौँ त।
ए ए ए ए ए ए चुक चुक पासिंहा आ सेक्सुम लते रुमलो आ ए तेर्थुम्यानी पाँच थर्याई यी पाँचिङ लान्तोङ मानी यी चेक्सुम लतेरुमलो आ थाङमाङ बालामेन एन्थोसा इगो याकथुङ बागो आलो पान्छिङ लावा साइगारिलो
ओरिलो यो
हे हे एङ्गो आसे मु आसेन इथाबेरा बारे इथामेरा मारे किमे बातु बन्नु अनेको बेले खेप्सबारो। अब ख्याली अलिकति लाउनु भने
लगाइदिउँ न त्यसो भने, लाउनु नि।
samdawai bungko sasa igo yakthungso ningwan wasa igo chukchukpa singan sengma de mang yakthungso gaplan chengma de mang Darjeeling wari Kharsang देश मान्जैमा रह्यो सुनाइ दह नाबोले पछि कोह कोह झन् बोल्यो हाँस्यो मायै मोह नाउला खाइ गिरत खम्बुवाल्ली एचा तैले दिएको लिम्बुवाल्ली सातकन्ने देवी दुधगन्देखि चातैले पाएको उत्पन्नदेखि दार्जिलिङ वारी खरसाङ देश मान्जैमा रह्यो सुनाइ दह नाबोले पछि कोह कोह झन् बोल्यो हाँस्यो मायै मोह नाउला खाइ गिरत खम्बुवाल्ली एचा तैले दिएको लिम्बुवाल्ली सातकन्ने देवी दुधगन्देखि चातैले पाएको उत्पन्नदेखि चिरचिरे बोटको खिरमिरे पात नापिसो लाँदा कति सो हात एकहरी बातले खरानी लाग्छ दोहोरी बातले सुनपातै पाक्छ।
होइन बुवा, तपाईँ पहिला सुरुमा हामी जस्तो उमेरमा त पुरै पो धान नाच्नुहुन्थ्यो क्या?
म त कहाँ होल्दार आइसक्यो नि, पेन्सन नै पाउने नि, अब लेखापढी थिएन, धान नाच्ने मात्रै चलान थियो तपाईँको।
ए
एक दिन म स्कुल नपढेको हो।
ए अनि तरुनी त धेरै फोकिन्थ्यो र तपाईँसँग त?
हे त्यो लाउरेकै ल्याएको नि, तपाईँको लाउरेकै छोरी ल्याएको, अलिक बढ्छ कि भनेर ल्याएको, अस्ति सिसुङ भयो।
ए ए अँ
म छितिमिति गर्ने, तर मान्छेले अब लिम्बू भन्दैनन्, एङ्गो तामाङ कि मगर है भन्छन्।
अँ कि भोटे पो भन्छन्?
भोटे भाषा नै आउँछ।
ए ए लु भन्नु त एउटा दुईवटा शब्द।
स्युग त नै खाप्चोङ त नम्तु कापु स्यु रे छुङ रे निकुङ रे आजु रे आना रे आई खाप्चोङ नम्तु कापु हिमाल लो त र म झुट्टो भयो भने त्यो होइन भनेको नि।
भनेको के हो? भनेको के भनेको? जस यो हिमालको छेउमा बसेर निकै रमाइलो, तपाईँ एउटा लिम्बू भने एउटा रमाइलो खालको हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। हामी केही कुराहरूलाई पछ्याउनु पनि चाहन्छौँ होइन, तपाईँहरू पनि भर्सक होइन कुनै चिजको तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने आफ्नो कल्चर र आफ्नो संस्कृतिलाई चाहिँ केही मात्रामा तपाईँले पनि पछ्याउनु होला, किनकि पछि दुर्लभ भएर जान्छ, किनकि यो भिडियो त रहिरहन्छ नि, कैद भइरहन्छ। त्यस कारणले हाम्रो आउने पुस्ता छोराछोरीले के सिक्ने त, धेरै कुराहरू छन् यसमा, धेरै कुराहरू छन्, किनकि हाम्रो आउँदो पुस्ताहरूले छोराछोरीले सिक्नुपर्छ कि हामी लिम्बू भाषा र लिम्बू संस्कृतिमा हुर्केका हौँ, जन्मेका हौँ, त्यो कारणले हाम्रो संस्कृति पनि जोगाउनुपर्छ भन्ने खालको हामी लिम्बूहरूले पनि बुझ्नु जरुरी छ भन्दै जाँदाखेरि पर्वते भाषाबाट भलै उहाँको भाषा बुझेन होला र पनि एउटा आफ्नो भाषाबाट हरेक कुराको केही दिनु सन्देश दिनु खोजेकै थिए यी बुबाले। अब हामी जान्छौँ धरान, हामीलाई त धेरै यहाँदेखि त धेरै लाग्छ जान होइन, तर तपाईँलाई भेट्न र यो ठाउँमा भेट्न तपाईँमा आएको हामी है।
मलाई केही जस्तो लाग्दैन। उहिले नुनको भारी बोकेको, धरानमा पनि धान नाचेको, यो आपाची लोरिकपा सदमतार धनकुटा हिले अब नुनको भारीमा ल्याएको। अनि एसआई के के सिक्किम भन्छ, सिक्किम
के धरानदेखि नुनको भारी यहाँसम्म बोकेर ल्याउनु?
ए तपाईँको मर्ते ल्याएर पापुङ गाविससम्म बिक्री गरेको। मेरो डढालो अहिले चाहिँ निको भएको छैन। उहिलेको समयमा दुःख अलिक अगुवा जन्मिएछ कि अहिले यत्रो विकास भइसक्यो। यहाँ यस्तो हुन्छ भने के थाहा र तपाईँको थाहा थिएन, तपाईँको यस्तो थाहा थिएन नि।
यहाँ आउँदा यस्तो हुन्छ थाहा थिएन, ताप्लेजुङमा गाडी आउँछ भने थाहा थिएन।
तपाईँको बोकेर ल्याउनु पर्ने लेकबाट यो गुफा लामपोखरीबाट तपाईँको तेह्रथुम जिल्लादेखि हामीले त्यसो दुःख गरेको। धनकुटा जिल्ला त हामी कति हिँड्यौँ हिँड्यौँ, तेह्रथुम अब जिल्लामा चाहिँ निस्कौँ न, इलाम पाँचथर, त्यहाँदेखि ऊ भिकल भन्ने ठाउँदेखि त दार्जिलिङ त्यहीँपरतिर
त्यही त, अबको पुस्ताहरूले यो कुराहरूको यो भाषा र यो भन्दै गर्दाखेरि अब मान्दैन र अब लोप भइजान्छन्। के कुराहरू त अबको पुस्ताले सिक्नुपर्छ भन्ने लिम्बूहरूले भन्ने सन्देश तपाईँमा छ कि छैन?
छ। यो बिर्सिन्छ। लिम्बू त नाममा लेख्छ नागरिकतामा, लिम्बू भाषा बुझिँदैन, राम्रो मै बुझ्दिनँ, लिम्बू अक्षर बुझ्दिनँ, तर हामीले चाहिँ सुनेको मात्रै, लेखित छैन, नम्बर छैन, तर यो लोप गरेर हराउँछ, यो हराउनु सक्छ।
बुझ्दैन। त्यो हामीले जोगाउनुपर्छ भन्ने खालको हामीले सन्देश दिनुपर्छ नि त।
यो चाहिँ जगाउनै पर्छ, यो बिर्सिनु हुँदैन, ठाउँ ठाउँमा गएर सुनाउनै पर्छ। कहाँ कसले मिल्छ मिल्दैन त्यो चाहिँ एकदम फिट गरेर यो चाहिँ हराउनु हुँदैन मेरो लागि चाहिँ।
ल हस् त है, हामी अब जान्छौँ है।
कस्तो लाग्छ? हवस्, धन्यवाद। हवस्।
ल त।